दर्शकवृन्द, यति बेला हामीहरू पुर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक खण्डको यो बुटवल 12 तामनगरको राजपुर पुल नेर छौँ र यहाँ अहिले बुटवल गोरसिंगे सडक खण्ड आयोजनाको यहाँ काम भइरहेको छ र खास गरी यो पुल निर्माण गर्ने क्रममा र अविरल वर्षाको कारण यहाँ माटो धस्सिन गई यो राजपुर पुलको साइडको भाग पहिरो जान गई माटो धस्सिन गई यो पुल विगत 3 दिनदेखि यो अहिले चाहिँ यो बन्द छ र खास गरी सवारी आगमन यो साइडबाट यो बाटोबाट बन्द गरिएको छ र 3 दिनदेखि निरन्तर यहाँ यो सडक आयोजनाले यसमा चाहिँ यो पुल पुनर्निर्माण अथवा पुललाई मेन्टेनेन्स गर्ने काम अगाडि बढाइरहेको यहाँ दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र खास गरी यो पुल निर्माण गर्ने क्रममा र यो पुलमा क्षति पुगेको कारणले यो साइडमा क्षति पुगेको कारणले यो बाटोमा अहिले सवारी आगमन ठप्प पारिएको छ र खास गरी बुटवल उपमहानगरपालिका 12 मा रहेको तामनगर चोकबाट पूर्वबाट आउने गाडीहरूलाई अर्को साइड सिमलार हुँदै पठाइएको छ भने यता रूपन्देहीको सैना मैना 1 बनकट्टाबाट यता पश्चिमबाट जाने गाडीहरूलाई दायाँ साइडबाट हुँदै त्यही सिमलारको बाटो हुँदै करिब 2 किलोमिटरको बाटो यहाँ पठाएर बन्द गरिएको छ र यसरी अहिले पुल निर्माण भएको छ। र खास गरी यहाँ प्राविधिकका अनुसार यो आज दिनभर अविरल वर्षा भएन अथवा ठुलो वर्षा भएन भने भोलि दिउँसोसम्म भोलि दिनभरसम्ममा यो पुल निर्माणमा आउने यहाँको प्राविधिकहरूले चाहिँ जानकारी दिएका छन्। अहिले हाम्रो सामु बुटवल गोरुसिंगे सडक खण्ड आयोजना अन्तर्गतको health and safety inspector Rishiram Rijal हुनुहुन्छ र खास गरी यो पुलको विषयमा उहाँको प्रतिक्रिया यस्तो छ।
यो निरन्तर भीषण वर्षाका कारणले गर्दा पुलको साइडको केही भाग माटो काटिएको थियो। त्यो चाहिँ हामी हिजो बिदा परेको कारणले, राष्ट्रिय शोकमा परेको कारणले हिजो चाहिँ काम गर्न सकिएन। यो चाहिँ भोलि 10 बजेसम्म हामीले यो बाटो सुचारू गर्ने हाम्रो योजना छ। तीव्र गतिमा काम भइरहेको छ। यो चाहिँ भोलि चाहिँ 10 बजेसम्ममा हामी यो काम भ्याउँछौँ।
भोलि 10 बजेसम्ममा यो बाटोबाट सवारी साधनहरू आवतजावत गर्न पाउँछन्, के हुन्छ?
आवाज जावत गर्न पाउँछन्, त्यो जानी गरी यो चाहिँ तीव्र गतिमा काम चाहिँ भइरहेछ।
यहाँ अहिले कति जति कामदारहरू अथवा यहाँ व्यक्तिहरू यहाँ काममा खटिराख्नु भएको छ, के छ?
अहिले चाहिँ यो खास यही पुलकै काम गर्न त 25-30 जना हुनुहुन्छ र अहिले चाहिँ तपाईँको चाहिँ बुटवलदेखि गोरुसिंगे सडक खण्ड अन्तर्गत यो लट 1 र लट 2 भन्ने छ।
हजुर।
लट 1मा अहिले 250 जति कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ।
अनि आज दिनभरिमा बर्सात नभए अथवा पानीले फेरि डिस्टर्ब नगरे भोलिसम्म यो सिद्ध्याउने भन्ने छ तपाईँहरूको?
पानी सानो सानो पानीको चाहिँ प्रवाह नगरिकन कामदार दाजुभाइहरूले काम गर्नुभएको छ। भीषण पानी आयो भने त काम रोक्नुपर्छ, आँखा चाहिँ नदेखिने जस्तो भयो भने, र तर सामान्य पानी पऱ्यो भने उहाँहरूले रेनकोट लागेर भए पनि यो जनताहरूलाई चाहिँ धेरै दुःख दिन हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ भावना अनुसार तीव्र गतिमा जसरी काम भइरहेको छ त्यही अनुसार यता काम हुन्छ।
जसरी अहिले रूपन्देहीको सैना मैना 1 बनकट्टा र उता बुटवल उपमहानगरपालिका 12 तामनगर चोकदेखि यो बिचमा अहिले सडक चाहिँ खाली छ, सवारी साधनहरू वैकल्पिक बाटो प्रयोग गरेर आवत जावत गरिरहेका छन्। करिब यो 2 किलोमिटरको बाटोमा अब भोलिदेखि यो बाटोमा फेरि चाहिँ निरन्तर पहिलेकै जस्तै गाडीहरू कुद्छन् भन्नु पर्यो।
पहिलेकोदेखि नै गाडी कुद्छन्। हामीहरू यो जिल्लाको ट्राफिक, यो प्रदेशको यो चाहिँ हाइवेको चाहिँ सुरक्षा हेर्ने अधिकारीज्यूहरू, उहाँहरूको कोर्डिनेसनमा हामीहरूले चाहिँ तामनगरदेखिबाट डाइभर्सन गरेर बनकट्टा चाहिँ हामीले निकालेका छौँ। यो सहजपूर्ण वातावरणमा हामी त्यहाँ काम गरिरहेका छौँ। विभिन्न ठाउँमा तपाईँहरूको यो सेफ्टी, विशेष गरी म सेफ्टी हेर्ने भएको कारणले सेफ्टीको कुरा गरौँ, बोर्डहरू लगाएर, त्यो साङ्केतिक चिन्हहरू लगाएर, खाल्टाखुल्टीहरूलाई व्यवस्थित गरेर, माथिका तारहरूलाई व्यवस्थित गरेर व्यवस्थित तरिकाले हामी तपाईँको डाइभर्सन गरेका छौँ। त्यो व्यवस्थित तरिकाले हामी चाहिँ यो चाहिँ हाम्रो माथिबाट नै निर्देशन छ, व्यवस्थित तरिकाले चाहिँ गर्ने, सकेसम्म डाइभर्सन नगर्ने, यो बिचको बाटोलाई नचलाउने र कसरी सुरक्षा दिन सकिन्छ, कसरी सेफ्टी व्यवस्थापन गर्न सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ भन्ने उद्देश्यले हामी लागेका छौँ।